सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख महोदय मार्फत म केही मुद्दाहरू यहाँ राख्न चाहन्छु। प्रधानमन्त्री कार्यालयको प्रस्तावमा हालसालै मन्त्रीपरिषदले नेपाली जनताले दिएको दान तथा चन्दाबाट निर्मित सामाजिक कल्याण परिषदको भवन र चर्केको जग्गा उपराष्ट्रपतिको प्रयोगको लागि उपराष्ट्रपतिको कार्यालयको नाउँमा हस्तान्तरण गर्ने निर्णय भयो भनी सुन्न आएको छौँ। सभामुख महोदय, नेपाली जनताले दिएको दान चन्दाबाट स्वच्छ सामाजिक कार्य गर्न बनाएको भवन उपराष्ट्रपतिको विलासी जीवन बिताउन दिन निर्णयको विरोध गर्दछु। यो गरिमाया सदनको पनि ध्यान आकर्षण गराउन चाहन्छु। आज सामाजिक सेवाको भवन, भोलि सार्वजनिक स्कुल तथा पाकका मठ मन्दिरका सम्पत्ति र अन्तमा निजी सम्पत्तिहरू पनि राज्यले केही पदाधिकारीहरूको विलासी जीवनलाई हक हस्तान्तरण गर्दै जाने हो सुरुवातको रूपमा लिएको छु। तसर्थ यो निर्णय फिर्ता लिन सरकारसँग जोरदार माग गर्दछु। नम्बर 2, पर्यटन मन्त्रालय सम्बन्धी नागरिक उड्डयन प्राधिकरणले निजगढमा अन्तर्राष्ट्रिय सेवा हवाई अड्डा बनाउन लागेको चर्चामा छ। के यो प्रोजेक्टको डिआरपी तयार भएको छ? काठमाडौँ, भैरवा तथा पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलहरू एक्सप्यान्सन र डेभलपमेन्ट भइरहेको बेला यसको प्रयोगबाट टुरिज्म र यात्रुहरूको चाप बढ्दै गएपछि र राष्ट्रले धान्न सक्ने इकोनोमिकल्ली भाइबल भएपछि मात्र यो प्रोजेक्टलाई कार्यान्वयन गर्न उपयुक्त हुनेछ। केवल आफूले राज्य चलेको बेलामा फटाफट ठेक्का दिँदै जाने, ब्रह्मलुट गर्दै जाने भने वाम एकताको विशेषता हुनेछ। अर्को कुरा हो, विमानस्थल बनाउन करिब 7 लाख रुख बिरुवाको हत्या तथा कटानी गर्ने भन्ने प्रस्ताव सुन्न आएका छौँ। सम्माननीय सभामुख महोदय, म वन तथा वातावरण मन्त्रीज्यूको पनि यस गरिमा सदनमा यसबारेमा जानकारी गराउन हुन अनुरोध गर्दछु। यो रुख कटाइहरूको कुरा सुन्दा मलाई 2036 सालको जनमत सङ्ग्रहको मा निरङ्कुश निर्दलीय व्यवस्थालाई जिताउन र टिकाउनुको निम्ति धेरै जङ्गलहरू मासीहरूको याद आयो। I am hopeful पूर्वोत्तरको क्रान्तिकारी वामपन्थी नेताहरूले त्यस बखतको जङ्गल कटानी देख्नु र भोग्नु भएको थियो होला। अब के यो बचाइराख्ने हो, कुन मुद्दाले जित्न लागेको र के चाहिँ टिकाउनको निम्ति 7 लाख निर्दोषी रुख बिरुवाहरूको हत्या गर्ने योजना बन्द गर्न हुन म विशेष अनुरोध गर्दछु। ख, राज्यले आन्तरिक उडानको लागि आफ्नो स्वामित्वमा रहेको नेपाल वायु सेवा निगमको 8वटा short take off and landing aircraft भनेको साना हवाईजहाजहरू नचलाइराखेका छ। यो सुन्न चाहिँ के हामीले यो सुन र चाँदी हो घरमा र ब्याङ्कमा थन्काइराख्नको निम्ति? यो मध्ये 2 पुराना ट्विन ओटरहरू बिग्रियो भने चलाउनको निम्ति सकेको छैन भन्ने अर्को 6वटा याक जहाजहरू सोकेसमा राखे झैँ राखिएको छ। सबै सञ्चालनको योजना खोइ, पाइलटहरू खै, मर्मत तथा सम्भार गर्ने व्यवस्था खोइ। करिब 3.5 अरबको आर्थिक भार नेपाली एयरलाइन्सलाई छ भने त्यसको ठुलो ब्याज नोक्सानी बढ्दै गइरहेको छ। एकातिर जहाजहरूको सदुपयोग नगर्ने, अर्कोतिर फेरि 5 अर्ब खर्च गरी 6वटा ट्विन ओटर खरिद गर्ने योजना बनाइरहेको सम्म देखिन्छ। नेपाल वायु सेवा निगमलाई कहिलेसम्म दुहुने गाई बनाइराख्ने हो? सामान्य सभामुख महोदय, यस सभा मार्फत यो सरकारको ध्यान आकर्षण म गराउन चाहन्छु। ग, अब फेरि आयो wide and narrow bodies Airbus जहाजहरूको चर्चा गरौँ। जहाजहरू आए, वाइड बडी जहाज ढिलो गरेर आयो, डेलिभरी प्राप्त हुन ढिलो भयो विभिन्न सरकारी कारणले गर्दा भन्ने भयो। अर्कोतिर नोक्सानी त छँदैछ, अर्कोतिर नेपाल एयरलाइन्सले व्यवस्थापनपट्टि अपरेसन मेन्टेनेन्सको निम्ति राम्रो योजना र जनशक्तिको व्यवस्था, मार्केटिङको व्यवस्था गर्ने समय मिलेको थियो। तर कहाँ छन् व्यवस्था? क्षमता अनुसार जहाज उड्न सकेको छैन, आवश्यकता बमोजिम पाइलट तथा क्याबिन क्रुहरूको व्यवस्था मिलाउन सकेको छैन र नयाँ मार्केटिङबारे कुनै सोच पनि देखा परेको छैन। यस्तो अवस्थामा मिसम्यानेजमेन्टले नेपाल वायु सेवा निगमको 1400 जना कर्मचारीहरू, नेपाली जनताले राखेको नागरिक लगानी कोष र सञ्चय कोषको पैसाकोहरू ऋण लिएर सबै जोखिममा परेको छ।